भनाइहरू राख्दै यस कार्यक्रमको बारेमा आफ्नो भनाइहरू राखिदिनु हुन मानव अधिकार तथा शान्ति समाज तेह्रथुम शाखाका पूर्व निवर्तमान सभापति तथा मानव अधिकार शान्ति समाजका केन्द्रीय कार्य समिति सदस्य र यस कार्यक्रमका प्रमुख वक्ता श्री लक्ष्मी नारायण मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मानव अधिकार शान्ति समाजको तर्फबाट हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। मानव अधिकार तथा शान्ति समाजको स्थापना 2053 साल जेठ 19 गते आजकै दिन औपचारिक रूपमा काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता भएर नेपालकै माटोबाट जन्मिएको मानवाधिकारको क्षेत्रमा काम गर्ने र विभिन्न यो समाजका क्षेत्रहरू जगतमुखी जीवनमुखी अभियानहरू जुन सञ्चालन गर्ने र सेवामुखी अभियान सञ्चालन गर्ने गरी स्थापना भएको थियो र आज हामी 26औं वर्ष व्यतीत गरिसकेका छौँ र 26औं वसन्त पार गरेर आज हामी 27औं स्थापना दिवस मनाउन लागिरहेका छौँ। मानव अधिकार शान्ति समाजले केन्द्र लगायत विभिन्न जिल्लाहरूमा आज यसरी नै स्थापना दिवस चाहिँ विभिन्न कार्यक्रमहरू गरेर मनाइराख्नु भएको छ। आज हामीहरूको स्थापना दिवस भएकोले गर्दा हामीहरूको जगतमुखी, जीवनमुखी र सेवामुखी भावनाबाट अभिप्रेरित भएको मानव अधिकार तथा शान्ति समाजले आफ्नो स्थापना कालदेखि चाहिँ विभिन्न सेवामूलक कामहरू र राहतका कार्यक्रमहरू गर्दै आएको छ। जगतमुखी अभियान अन्तर्गत चाहिँ यो जगतलाई नै जोगाउनुपर्छ। अहिले क्लाइमेट चेन्ज, विश्वव्यापी उष्णताको कुराहरू छ र यो जलवायु परिवर्तनको कुरा छ। यसले चाहिँ दीर्घकालीन मानव जीवनमा असर हुने हुँदा मानव जीवनकै रक्षाका लागि यसमा सुधार गर्नका लागि विभिन्न खाले अभियान सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै गरेर नदी सफाई अभियान र हिमाल बचाउने अभियानहरू सञ्चालन गरेको छ। नदीमा पानी रहिन्जेल र हिमालमा हिउँ रहिन्जेल हामीहरूको वातावरण स्वच्छ रहन्छ भन्ने मान्यताका आधारमा जसलाई चाहिँ जोगाउन सक्यो भने मानव जगतको चाहिँ रक्षा हुन्छ भन्ने उद्देश्यबाट हामी अभिप्रेरित छौँ। त्यस्तै गरेर हामीले यो वातावरण र पारिस्थितिकीय प्रणालीलाई जोगाइराख्नका लागि वृक्षारोपणका अभियान र वन जङ्गलहरूलाई चाहिँ हराभरा प्राकृतिकलाई चाहिँ एउटा सुन्दर प्राकृतिक रूपमा राख्नका लागि चाहिँ अभियान सञ्चालन गरेको छ। यो जगतमुखी अभियान अन्तर्गत भने जीवनमुखी अभियान अन्तर्गत चाहिँ विभिन्न प्राकृतिक अथवा प्राकृतिक जन्य विपदहरूबाट परेको मानवहरूको उद्धार, राहत र सहयोगका लागि चाहिँ अभियानहरू र कार्यक्रम सञ्चालन गर्दै आएको छ। प्राकृतिक विपत्तिबाट बच्न पूर्व सतर्कताका अभियानहरू चाहिँ यसले सञ्चालन गर्दै आएको छ र अन्य विपत्तिको दौरानमा हुने राहत र उद्धारका काममा समेत हामीहरूको चाहिँ मानव अधिकार शान्ति समाजको सम्पूर्ण सदस्यहरू चाहिँ लागेर आइराख्नु भएको छ। र यस्तै गरेर सेवामुखी अभियान अन्तर्गत चाहिँ हामीहरूको चाहिँ छोरी पढाउँ र एउटा असल नागरिकको निर्माणका लागि चाहिँ बच्चाहरूदेखि चाहिँ एउटा अभियानको रूपमा र एउटा आदर्श मानव निर्माणका लागि चाहिँ विद्यार्थी जगतबाटै लाग्नुपर्छ भन्ने अभियानमा पनि हामी छौँ। यस्तै गरेर हामीले यो राहतका र विभिन्न मानवको चाहिँ स्वास्थ्यसँग सम्बन्धित अभियानहरूमा पनि हामी सँगै छौँ र स्वयंसेवी तरिकाले यो संस्था सञ्चालन भएको छ। यो संस्था सञ्चालनको दौरानको अभियानमा हामी अहिले रहँदा मुख्य हामी 27औं स्थापना दिवस आज मनाइराखेका छौँ र 26औं वसन्तहरू पार गर्दै गर्दा यो संस्था स्थापना भएको चाहिँ मुख्य गरी चारवटा चाहिँ यसको मेन थिममा चाहिँ यो सञ्चालन भएको छ। विशुद्ध यो स्वयंसेवी संस्था हो र आफै सेवा गर्ने संस्था हो। यो कसैबाट चाहिँ राहत र अनुदान लिएर चलेको संस्था होइन र यो संस्थाको एउटा छुट्टै पहिचान चाहिँ समय आन्दोलन हो। आज हामीले पनि 11 बजी यहाँ कार्यक्रम गर्ने भनेका थियौँ र ठिक 11 बजी नै कार्यक्रम गर्दैछौँ र हामीले जति पनि गर्ने कार्यक्रमहरू छन् हामी तोकिएको समयमा एक मिनट पनि ढिला नगरी कार्यक्रम सञ्चालन गर्छौँ र तोकिएको समयमै कार्यक्रम सञ्चालन गर्ने हाम्रो अभ्यास छ। हामीले समय अवधि लामो लाग्नेलाई समय मिलाएर तोकेरै समय सीमाभित्र सक्ने गर्छौँ र प्राय बैठकहरू र सानो कार्यक्रमहरू गर्दाखेरि बढीमा 1.5 घन्टाभित्र सक्ने छ र छोटो भए 1 घन्टाभित्र सक्ने अभियान हामीले सञ्चालन गरेको छ। यो हामीहरूको अरू संस्थाहरूभन्दा फरक छ। त्यस्तै गरेर यहाँ आफैले खर्च बेहोर्ने परिपाटी हो। आज हामीले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्टेसनरी दिएको छ। जिल्ला शाखाको सदस्य साथीहरू, आजीवन सदस्य र शुभेच्छुक महानुभावहरूबाट 500-500 रुपियाँ सङ्कलन गर्नुभएको छ जिल्ला शाखाले र आजको भाइ बहिनीहरूलाई चाहिँ आधी आधी दर्जन कपी र 3-3वटा 5-5वटा बल पेन चाहिँ दिनुभएको छ। र यहाँ हामीहरूको टोटल विद्यार्थी सङ्ख्या कति कति थान लिएको थियौँ?
46 थान ल्याएको।
46 थान ल्याएको थियौँ। 44जना विद्यार्थीहरूको उपस्थिति रहेको हुँदा आज 44 थान वितरण गरिसकेका छौँ। र हामीले यो विद्यालय नै किन छान्यौँ भन्दा एउटा विद्यार्थीहरूलाई हौसला पनि होस्, अभिभावकहरूसित साक्षात्कार कार्यक्रम होस् र यो हामी आफैले खर्च बिहोरेर पनि हामीहरूको आज स्थापना दिवसलाई चाहिँ एउटा भव्य र सभ्य रूपले चाहिँ मनाउनका लागि चाहिँ हामीहरूको समुदाय स्तरबाट पनि साथ सहयोग भएर जाओस् भनेर हामी यहाँ आज आइपुगेका छौँ।
त्यसैले गर्दा हामीहरूका विद्यार्थी भाइ बहिनीलाई यो अध्ययन गर्नका लागि प्रोत्साहन होस् भन्ने हो। यो अन्तर्गत अनि हामीहरूको स्वावलम्बन र पारदर्शिताका कुरा गर्छौँ। हामी आफू आफै बाँच्ने कोसिस गर्छौँ, मेरो स्वास्थ्य मै रक्षा गर्छु, मेरो वातावरणलाई मैले जोगाउँछु र मेरो काम मै गर्छु भन्ने मान्यतामा हामी आधारित छौँ भने हामीहरूका विभिन्न जति पनि समुदाय स्तरमा सञ्चालित संस्था, कार्यालय र सरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ पारदर्शिता हुनुपर्छ। जस्तो यो एउटा शैक्षिक संस्था हो, यहाँ पनि पारदर्शी हुनुपर्छ, हामीभित्र पनि पारदर्शिता छ भन्ने कुरा हामीले गर्छौँ। र त्यसैले गर्दा आज भएको यो जुन खर्च पनि हामीले यसरी नै सार्वजनिक अहिले उपाध्यक्षज्यूले पनि थप गर्नु नै हुनेछ। यसरी हामी चलेका छौँ भने हामीहरूले यो लगायत चाहिँ यो मानवाधिकार शान्ति समाजले चाहिँ मानवाधिकारका क्षेत्रमा चाहिँ काम गर्ने भनेर चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्र का आधारमा 30वटा बुँदाहरूलाई आत्मसात गर्दै अहिले नेपालको संविधान 2072ले मौलिक हक भनेर चाहिँ धारा 16देखि धारा 46सम्म जम्मा 31वटा मौलिक हकका विषयमा चाहिँ व्यवस्थापन गरेको छ। त्यो हकको रक्षाका लागि चाहिँ बहस र पैरवीका कार्यक्रमहरू पनि यसले निरन्तर गर्दै आएको छ भने यो बाहेक हामीले जगतमुखी, जीवनमुखी र सेवामुखी कार्यक्रम अन्तर्गत नै रहेर हामीले विद्यार्थीहरू र छोरी पढाउ अभियानका सँगसँगै वैज्ञानिक शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ सर्वसुलभ हुनुपर्छ र प्रत्येक नागरिकको पहुँचमा रहनुपर्छ भन्ने अभियान हामीहरूको निरन्तर विगतदेखि नै सञ्चालन हुँदै आएको छ। हामी जलवायु परिवर्तन, यो विश्वव्यापी उष्णताको कुरालाई चाहिँ घटाउन जलवायु परिवर्तनका आधारबाट चाहिँ प्राकृतिक जुन हामीहरूको वातावरणीय अवस्था बिग्रिएको छ यसलाई सुधारका अभियानका कामहरू गर्ने, नदी सरसफाइ अभियानको काम, हिमाल जोगाउँ अभियानको काम, वृक्षारोपणका कामहरू गर्दै आएका छौँ। त्यस्तै गरेर यो विश्वमा चाहिँ विश्व शान्तिका लागि पनि मानवाधिकार शान्ति समाजले गत वर्षबाट चाहिँ एउटा अभियान चालेको छ र हामी चाहिँ विश्व शान्तिका लागि आणविक अस्त्र उन्मूलन सन्धि लागू गर्न विश्वका शक्ति राष्ट्रहरूलाई अनुरोध गर्दै हामी अगाडि बढेका छौँ। र यस्तै गरेर चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि हामीहरूको अहिलेको सवालमा आधारित कार्यक्रम छ र यस्तै कार्यक्रमहरू लिएर हामी चाहिँ समुदाय स्तरमा आफ्नै सो लगानीबाट स्वैच्छिक रूपबाट चाहिँ हामीहरूको स्वयंसेवी साथीहरूको माध्यमबाट चाहिँ विस्तार गरेर अगाडि बढेका छौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।